नेपाली ब्रो भनिने कुमार थापा मगरले श्रीमती ईश्वरी भुजेलको हत्या गरेको स्वीकार्दै कानून बमोजिम सजाय भोग्न तयार रहेको बयान दिएका छन्। आफू अर्को युवतीसँग लागेपछि श्रीमतीसँग सम्बन्ध बिग्रिएको उनको भनाइ छ। कुमारका अनुसार ईश्वरीसँग उनकै सैनिक तालिमका क्रममा प्रेम परेर विवाह भएको थियो। सेनाको जागिर छाडेर आफू केही समय वैदेशिक रोजगारीमा गएको उनले बताएका छन्। विदेशबाट फर्केपछि उनी टिकटकमा भाइरल भए। त्यही क्रममा प्रतीक्षा आचार्य नामकी युवतीसँग चिनजान भएको र प्रेममा परेको बताएका छन्। प्रतीक्षासँग पटक पटक शारीरिक सम्पर्क पनि हुने गरेको उनको स्वीकारोक्ति छ। श्रीमतीले यस विषयमा थाहा पाएपछि अदालतमा आफूहरूमाथि वैवाहिक बलात्कार र सम्बन्ध विच्छेदको मुद्दा हालेको उनले बताएका छन्। तर आफूले मिलापत्र गर्न चाहेको भन्दै उनले हत्याको दिनमा अदालतमा पेशी रहेको र श्रीमती उपस्थित नभएको बताएका छन्। त्यही दिन घरमा काम गर्ने केटी र छोराले समेत गाली गरेपछि आफू आवेगमा आएको र श्रीमतीको बाटो ढोकेर हत्या गरेको उनले बताएका छन्। कुमार थापा मगर उर्फ नेपाली ब्रोको पूरा बयान यस्तो छ। मेरो जन्म नुवाकोटमा भई बाल्यकालको शिक्षा दीक्षा गाउँमै भई नुवाकोट स्थित घरमा बस्दै आइरहेकोमा करिब 61-62 सालतिर नेपाली सेनाको अन्य दर्जामा भर्ती भएको थिएँ। 6 महिनाको आधारभूत तालिम लिइसकेपछि सिंहदरबार स्थित ब्यान्ड गोल्पामा बेगुल तालिम गर्ने बेलामा निज ईश्वरी भुजेलसँग चिनजान भएको थियो। सो समयमा निज ईश्वरी भुजेल सिपाही दर्जामा कार्यरत थिइन्। बेगुल तालिममै हुँदा निजसँग माया प्रेम बसी मैले बिहेको प्रस्ताव गरेको थिएँ। विवाह गरेको केही महिनापछि म तालिम सकी आफ्नो छाउनी स्थित रेन्जर गनमा गइसकेपछि साथीभाइहरूले मैले निज ईश्वरी भुजेलसँग विवाह गर्नु पूर्व निज कसैसँग एक वर्ष लिभिङ टुगेदरमा बसेको भन्ने कुरा सुनाए। साथीभाइहरूले यस्तो कुरा सुनाएपछि म तनावमा परेर 6 नम्बर बाहिनी अड्डा बैरेनी धादिङमा सरुवा मिलाई गएको थिएँ। श्रीमती ईश्वरी भुजेल पहिले लिभिङ टुगेदरमा बसेको कुरा सुने तापनि विवाह गरिसकेकाले सुनेका कुराहरूको भरमा त्यति धेरै चासो दिइन। करिब 6-7 वर्ष जति जागिर खाइसकेपछि नेपाली सेनाको जागिर छाडी उपदान आएको रकम र अन्य अरू आफूसँग भएको पैसाले काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 पैयुटारमा हाल घर रहेको घरेटी किनी निज श्रीमती ईश्वरी भुजेलको नाममा गरेको थिए। मेरो जेठो छोरा जेनिस थापाको जन्म भइसकेपछि करिब 10-12 वर्ष पहिले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशहरूमा गई आजभन्दा करिब 5 वर्ष पहिले नेपाल आएको थिए। त्यसपछि कान्छो छोरा इभान थापाको जन्म भएको थियो। नेपाल आइसकेपछि रेस्लिङ खेल खेल्नुका साथै सामाजिक सञ्जाल टिकटकमा सक्रिय भई नेपाली ब्रोको नामले भाइरल भएको थिएँ। म टिकटक तथा सामाजिक सञ्जालमा भाइरल भएपछि मेरा थुप्रै फलोवर्स भए। भाइरल हुनुका साथै रेस्लिङ खेल खेल्न विदेशमा समेत गएको थिएँ। सामाजिक सञ्जालमा भाइरल भएपछि विभिन्न मानिसहरूसँग चिनजान तथा भेटघाट हुन थाल्यो। जसमध्ये थुप्रै केटी साथीहरूसँग पनि भेटघाट चिनजान भएपछि मैले भ्युज बढाउनका निमित्त विभिन्न केटीहरूसँग विभिन्न प्रकारका भिडियोहरू अपलोड गर्ने गरेको थिएँ। मैले केटीहरूसँगका विभिन्न किसिमका भिडियोहरू सामाजिक सञ्जालमा अपलोड गरेपछि श्रीमती ईश्वरी भुजेललाई मन परेन र निजले अनेक शङ्का उपशङ्का गर्न थालेपछि हामीबीच मनमुटाव, वादविवाद एवं पारिवारिक कलह सुरु भएको थियो। पारिवारिक कलह भए तापनि पुनः मेलमिलाप गरी सँगै बस्दै आइरहेका थियौँ। श्रीमती ईश्वरी भुजेलले सेनाको नोकरी तथा शान्ति सेनामा गई केही रकम कमाउनुका साथै मैले समेत सामाजिक सञ्जाल मार्फत एवं विज्ञापन गरी रुपैयाँ पैसा कमाई पैयुटारमा घर बनाई सँगै बस्दै आएका थियौँ। केही समयपछि मैले निज श्रीमती ईश्वरी भुजेलको पनि कसैसँग सङ्गत गलत सम्बन्ध रहेको भन्ने सुने। त्यसपछि म पनि निज श्रीमतीलाई शङ्का उपशङ्का गर्न थालेपछि हामीबीच झनै मनमुटाव भइरहेको अवस्थामा करिब 2 वर्ष पहिले यसै मुद्दामा थुनामा रहेकी प्रतिवादी प्रतीक्षा आचार्यसँग सामाजिक सञ्जाल टिकटक मार्फत चिनजान भई फोन नम्बर समेत आदान प्रदान भयो। हामीबीच कुराकानी वा भेटघाट समेत हुन थाल्यो। त्यसपछि निज प्रतीक्षा आचार्यलाई मैले मेरो रेस्लिङ खेलको लागि इभेन्ट म्यानेजरको रूपमा नियुक्त गरी इभेन्ट चलाउँदै आइरहेकोमा निज प्रतीक्षा आचार्यसँग हिमचिम बढेपछि माया प्रेम बस्यो। हामी एकअर्कालाई माया गर्न थाल्यौँ। विभिन्न ठाउँमा घुमघाम गर्नुका साथै शारीरिक सम्बन्ध समेत राख्ने गरेका थियौँ। सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गर्ने क्रममा निज प्रतीक्षा आचार्य र मेरो भिडियोमा मेरो डाइरेक्टर, मेरो डाक्टर गर्लफ्रेन्ड भनी पोस्ट भएपछि 2082 सालको जेठ असारतिर श्रीमती ईश्वरी भुजेलले थाहा पाई प्रहरी वृत्त बालाजुमा उजुरी गरी हामीहरू दुवै पक्ष बसी अब उपरान्त यस्तो गल्ती नदोहोर्याउने भनी मिलापत्र गरेका थियौँ। म र प्रतिवादी प्रतीक्षा आचार्यबीच माया प्रेम बसेकाले हामीहरू पुनः भेटघाट कुराकानी गर्न थालेपछि यो कुरा श्रीमती ईश्वरी भुजेलले थाहा पाई आजभन्दा करिब 2-2.5 महिना पहिले श्रीमती, छोरा, मेरो घरमा काम गर्ने केटी र निजहरूले एकजना अर्को मानिस मिली मलाई कोठामै कुटपिट गरेका थिए। कुटपिट गरिसकेपछि मैले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएकोमा प्रहरी परिसर काठमाडौँमा हामी दुवै पक्षलाई झिकाई छलफल गरी अब उपरान्त मैले र प्रतीक्षा आचार्य भेटघाट नगर्ने, कुनै सम्बन्ध नराख्ने भनी कागज गरी मिलापत्र गरेका थियौँ। साथै घरको भुइँतलाको फ्ल्याटमा म बस्ने र माथिल्लो फ्ल्याटमा निज श्रीमती भुजेल र बच्चाहरू बस्ने सल्लाह भई सोही बमोजिम बस्दै आइरहेका थियौँ। तर हामीहरू बीच बोलचाल नै बन्द भएको थियो। सो समयसम्म प्रतिवादी प्रतीक्षा आचार्य मबीच प्रेम सम्बन्ध रहेको कुरा सर्वत्र हल्ला खल्ला भइसकेपछि हामीबीच पुनः भेटघाट तथा कुराकानी गर्न थाल्यौँ। करिब एक वर्ष पहिले होला म र प्रतिवादी प्रतीक्षा आचार्य घुमघाम तथा बस्न भनी जिल्ला नुवाकोट स्थित मेरो घरमा गएका थियौँ। सो समयमा मेरी आमा बिन्दा कुमारी थापा बिरामी भई काठमाडौँ स्थित बहिनी रोजिना थापाको घरमा बस्नुहुन्थ्यो। घरमा बुबा जित बहादुर थापा मात्रै हुनुहुन्थ्यो। 2 दिन घर नुवाकोटमा बसिसकेपछि बुबाले गाली गरेपछि हामी फर्किएर पुनः काठमाडौँ आएका थियौँ। मैले निज प्रतिवादी प्रतीक्षा आचार्यलाई नुवाकोट घरमा लिइगएको कुरा थाहा भएको केही दिनपछि 2082 साल श्रावण महिनातिर मेरो श्रीमती ईश्वरी भुजेलले प्रहरी वृत्त बालाजुमा मेरो नाममा वैवाहिक करणी सम्बन्धी कसुर मुद्दा दिई म अनुसन्धानको क्रममा पक्राउ परी प्रस्तुत जबरजस्ती करणी मुद्दामा सम्मानित जिल्ला अदालत काठमाडौँमा दायर भई रु 50,000 धरौटीमा छुटी हाल मुद्दा विचाराधीन अवस्थामा छ। निज श्रीमती ईश्वरी भुजेलले मेरो नाममा वैवाहिक करणी मुद्दा दायर भइसकेपछि हाम्रो सम्बन्ध झनै चिसिएको थियो र मैले प्राय घरमा नै जान छोडिदिएको थिएँ। यसरी मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकोमा मैले निज श्रीमती ईश्वरी भुजेललाई अदालतमा बकपत्र तथा पेशीमा होस्टाइल भइदेऊ, मुद्दा मिलाऊ, अब मिलाऊ भनी पटक पटक भन्दै आइरहेको थिएँ। निजले नमानी पुनः काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद मुद्दा दायर गरिन्। मैले बालबच्चाहरू भएका कारण सम्बन्ध विच्छेद गर्न मन्जुरी छैन भनी प्रत्युत्तर फर्काई हाल उक्त सम्बन्ध विच्छेद मुद्दा समेत सम्मानित काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। यसरी श्रीमती ईश्वरी भुजेलले मुद्दा दिई विचाराधीन भइरहेको अवस्थामा निजले मुद्दा फिर्ता लिई मिलापत्र होस् भन्ने मेरो मनसाय भइरहेकोमा करिब एक महिनादेखि प्रतिवादी प्रतीक्षा आचार्यले पनि भेटघाट गरेकी थिएनन्, तर हामीबीच फोनमा कुराकानी भइरहन्थ्यो। निज प्रतिवादी प्रतीक्षा आचार्यले पनि अब सम्बन्ध नराख्ने, भेटघाट नराख्ने जस्तो आशयले टेलिफोन गर्ने गरेकी थिइन्। यसै क्रममा मिति 2083 साल ज्येष्ठ महिनाको 22 गतेका दिन श्रीमती ईश्वरी भुजेलले सम्मानित अदालतमा दायर गरेको वैवाहिक करणी तथा सम्बन्ध विच्छेद लगाउ मुद्दामा पेशी तोकिएको थियो। मुद्दा मिलापत्रका लागि भेटी कुराकानी गर्न भनी सो दिन बिहान 9 बजेतिर निज श्रीमती ईश्वरी भुजेल कार्यरत सैनिक ब्यान्ड गुल्म नारायण हिटीको गेटमा गएको थिए। गेटमा गई गेटमा रहेको ड्युटी मार्फत निज श्रीमती ईश्वरी भुजेललाई बोलाउन लगाउँदा गेटको ड्युटीमा खटिएको सिपाहीले भित्रै जानुहोस् भनी भनेकोमा मैले गाडीमा हाल बरामद हुन आएको चक्कु बोकेकाले गाडीले सैनिक गुल्मभित्र पसिन। टेलिफोन गरौँ भन्ने निज श्रीमतीले टेलिफोनमा कुरा गर्न छाडेकी थिइन्। त्यसपछि म फर्किएर बबरमहल स्थित काठमाडौँ जिल्ला अदालतमा आएँ। म अदालतमा पुगे करिब 12 बजेसम्म कुरी बसेकोमा निज श्रीमती ईश्वरी भुजेल अस्पताल अर्थात् अदालतमा आइनन्। त्यसपछि मैले जिल्ला काठमाडौँ स्थित बालाजुमा धनेश्वर अटोमोबाइल्स प्राली नामक रिकन्डिसन हाउस सञ्चालन गरी बस्ने प्रतिवादी साथी पूजन थापा छेत्रीलाई फोन गरी निजको रिकन्डिसन हाउसमा गए। केही बेर गफगाफ गरी बस्यौँ। मलाई किर्तिपुरमा खेलकुद कार्यक्रममा अतिथिको रूपमा बोलाएकाले म र प्रतिवादी साथी पूजन थापा छेत्री किर्तिपुर गई कार्यक्रममा सहभागी भई बेलुकी 4 बजेतिर पुनः निजको बालाजु स्थित रिकन्डिसन हाउसमा आयौँ। मेरो चिनजानको साथी सुमन थापा पनि त्यहाँ आएका रहेछन्। निज सुमन थापाले खाजा खान जाउँ भनी भनेपछि मेरो कार मैले चलाई प्रतिवादी पूजन थापा छेत्री र सुजन थापा सवार भई मुठकोतर्फ गई हाल मलाई नाम यकिन नभएको खाजा घरमा गई खाजा खाई पुनः प्रतिवादी पूजन थापाको रिकन्डिसन हाउसमा I coffee खाई म जिम जान्छु भनी बेलुकी 7:30 बजीतिर निस्किएको हो। जिम जान्छु भनी निस्किए तापनि समय हेर्दा ढिलो भइसकेकाले जिममा के जानु भनी सिधै पैयुटार स्थित घरमा गएको थिएँ। केही बेर घरमा बसी काम गर्ने केटीलाई ईश्वरी म्याडम खै त भनी सोद्धा निजले केही बोलिनन्। पछि कान्छो छोरा इभान थापालाई केही बेर खेलाउँछु डुलाउँछु लिएर आऊ भन्दा निजले ढोका बन्द गरिदिइन्। छोरालाई भेट्न दिएनन्। निज काम गर्ने केटीसँग केही बेर वादविवाद हुँदै गर्दा निज काम गर्ने केटीले पुनः रेप केसमा पर्लास् नि भनी मलाई भनेपछि मलाई साह्रै रिस उठिरहेको थियो। म घरमा गएको कुरा जेठो छोरा अनिस थापाले थाहा पाई सोही समयमा मलाई फोन गरी तँ घर छाड, आमाको घर हो त त्यो घरमा किन आएको भनी नराम्रो बोलेपछि मलाई झनै रिस उठिरहेको थियो। म तनावमा आए घरबाट सिधै पार्किङ गरिराखेको ठाउँबाट मेरो कार निकाली रिसको सुरमा ठमेलतर्फ आउँछु भनी मेरो BSC 0344 नम्बरको किया कम्पनीको हरियो कार चलाई आउने क्रममा पैयौटार बस्नेटार सडक खण्ड हुँदै आउने क्रममा पैयौटारको उकालोमा पुगेको बेलामा गाडीको स्पिड कम तथा लाइट डिम भयो। म घरमा काम गर्ने केटी र छोराले बोलेको कुराले रिसमा हुनुका साथै अदालतमा पेशीको दिनमा श्रीमती ईश्वरी भुजेल नआएकाले तनावमा गाडी चलाई गइरहेको थिएँ। विपरीत दिशाबाट मेरो श्रीमती ईश्वरी थापा स्कुटर चलाई आउँदै गरेकी रहेछन्। निज श्रीमती ईश्वरी भुजेल ड्युटी सकेर घर आउन लागेको कुरा थाहा पाए। निजले मैले चलाएको कार देखि हाल मलाई नाम थर थाहा हुन आएको राजु भट्टराई भन्ने मानिसको घरतर्फ अर्थात् घटनास्थलतर्फ जाने बाटोतिर स्कुटर मोडिन्। मैले पनि निज श्रीमतीले चलाएको स्कुटर मार्फत निजलाई चिनिहाले। म गाडीबाट झरी मैले सधैँ गाडीमा बोक्ने बटनवाला धारिलो चक्कु निकाली गोजीमा राखी निज श्रीमती ईश्वर भुजेललाई पिछा गर्दै गए। सो बाटोको अन्तिमतिर घर भएकाले बाटो त्यहाँसम्म मात्रै रहेछ। निज ईश्वरी भुजेलले स्कुटर रोकी घरको वालतर्फ गएकाले मैले पछाडि गोजीबाट चक्कु निकाली हातमा चक्कु समाई समात्न खोज्दा निज श्रीमती ईश्वरी भुजेलले प्रतिकार गर्न खोजिन्। त्यसपछि मैले निजलाई पछाडिबाट समाई हातले अङ्गालो मारे जस्तो गरी नियन्त्रणमा लिएँ। मैले साथमा बोकेको धारिलो चक्कुले निज श्रीमती ईश्वरी भुजेलको घाँटी रेटी सोही स्थानमा मरिन् भनी छाडी। त्यहाँबाट हिँड्दै गाडी भएको ठाउँतर्फ आई वारदातमा प्रयोग गरेको चक्कु गाडी रोकेको ठाउँ नजिकै बाटो छेउमा फाली आफ्नो कार चलाई बालाजोतर्फ आएको हुँ। गाडीलाई बालाजो चमाते स्थित सडक छेउमा छाडी प्रहरी कार्यालयतर्फ आउने क्रममा पक्राउ परेको हुँ। अनुसन्धानको क्रममा मैले वारदातमा प्रयोग गरेको चक्कु मेरो रोहबरमा बरामद भएको हो। श्रीमती ईश्वरी भुजेलको चक्कुले घाँटी रेटी कर्तव्य गरी मारेकोमा कानुन बमोजिम सहन भोग्न मन्जुर छु। प्रस्तुत वारदातमा अन्य प्रतिवादीहरू कोही कसैको संलग्नता छैन। प्रतिवादी पूजन थापा छेत्रीको बालाजो स्थित रिकन्डिसन हाउसमा म र प्रतिवादी प्रतीक्षा आचार्य गइरहने र मैले निजको रिकन्डिसनमा रहेका गाडीहरूको भिडियो बनाई टिकटकमा हाल्ने गरेको थिएँ। प्रतिवादी पूजन थापा छेत्री, विक्रम थापा मगर मेरो र प्रतीक्षा आचार्यको सम्बन्ध बारेमा थाहा जानकारी भएका मानिस हुन्। प्रतिवादी विक्रम थापा मगर मेरो सहोदर भाइ हुन्। निज प्रतिवादीहरूको प्रस्तुत वारदातमा कुनै संलग्नता छैन। मिसिल संलग्न सीसीटीभी फुटेजमा देखिएको कारबाट झरी पैदल हिँडी स्कुटरमा सवार महिलाको पछि पछि जाने र फर्की आई गाडी चढी गोजीबाट केही चिज निकाली फालेको जस्तो देखिने मानिस म हुँ। स्कुटरमा सवार महिला मेरी श्रीमती ईश्वरी भुजेल हुन्। सो फुटेज वारदात समयको फुटेज हो। मैले श्रीमती ईश्वरी भुजेललाई चक्कु प्रहार गर्ने बेलाको चक्कु प्रहार गरिसकेपछि चक्कु फाली आफ्नो कारमा चढी आउने बेलाको सीसीटीभी फुटेजहरू हुन्। हेरी चिनी शनाखत गरिदिए भन्ने समेत बेहोरा भन्ने बेहोराको प्रतिवादी नेपाली ब्रो भन्ने कुमार थापा मगरले गरेको बयान।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।